Namaste. Okay, today I'm going to discuss about the model of business law, BBS third year को म्यानेजमेन्ट स्टुडेन्ट्सको बिजनेस लमा कस्तो किसिमको मोडेल आउँछ र यो सँगसँगै मैले च्याप्टर 2 को बारेमा पनि डिस्कसन गर्न गइरहेको छु। सबै विद्यार्थी भाइ बहिनीहरू इक्जामको प्रिपरेसनमा हुनुहुन्छ र इक्जामको लागि एकदमै धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र बेसिकली कुनै पनि सब्जेक्टको अहिले चाहिँ BBS first year, second year, third year, fourth year बिबिएसको चाहिँ तिनवटा ग्रुपमा डिभाइड गरेको छ, भाइ बहिनीहरूले हेरिसक्नु भएको छ। र एउटा short question, very short questions, 10 questions आउँछ। त्यसको वेटेज 2 मार्क्स एउटाको हो भने टोटल 20 मार्क्सको अल कम्पलसरी क्वेसन्सहरू हो, त्यो सबैले बनाउनै पर्छ, भेरी सर्ट क्वेसन। र सेकेन्ड पार्टमा 5 क्वेसन्स 10 मार्क्सको आउँछ, बनाउनु पर्ने, सोल्युसन गर्नुपर्ने लङ क्वेसन। र टोटल इक्जाम पेपरमा आउने 6वटा र त्यसमा एउटा अप्सनमा आउँछ र हामीले 5वटा क्वेसन बनाउनु पर्ने हुन्छ। थर्ड ग्रुपमा चाहिँ हामीले बनाउनु पर्ने दुईवटा क्वेसन र एउटा क्वेसनको वेटेज 15 मार्क्स हो, very long question, it is a kind of critical question हो। र यसमा पनि तिनवटा क्वेसन आएको हुन्छ र हामीले बनाउनु पर्ने दुईवटा क्वेसन हो। र हामीले एउटा कुरो के बुझ्नुपर्छ भने इक्जामको प्रिपरेसनको टाइममा चाहिँ मैले कुन क्वेसन पहिला एटेम्प्ट गर्ने र कसरी लेख्ने भन्ने कुरो एउटा फ्रेमवर्क, माइन्डसेट बनाएर जानुपर्ने हुन्छ। यदि प्री माइन्डसेट छ भने हामीले त्यो अनुसार सोल्युसन गर्न सक्छौँ। त्यसैले हामीले के बुझ्नुपर्छ भने 10वटा क्वेसन चाहिँ 2 नम्बरको आउँछ र 20 त्यसको वेटेज 20 मार्क्स हो। र अरू 5वटा क्वेसन 10 मार्क्सको हुन्छ, त्यसको वेटेज 50, 50 मार्क्स 50 हो। र भेरी लङ क्वेसन दुईवटा बनाउनु पर्ने हुन्छ, 30 मार्क्सको, टोटल 100 हुन्छ। र दुईवटा त्यो चाहिँ ग्रुप बी र ग्रुप सीमा चाहिँ एक एकवटा छोड्नुपर्ने हुन्छ भनेर हामीले माइन्ड मेकअप गर्ने। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा नयाँ विद्यार्थी मित्रहरू हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। र it is very important for all चाहिँ थर्ड इयर म्यानेजमेन्ट स्टुडेन्ट्स र साथी सर्कलमा सेयर पनि गरिदिनु होला। र मैले आज डिस्कसन गर्न खोजेको कुरो च्याप्टर 2, च्याप्टर 1 मैले अलरेडी राखिसकेको छु मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा हेरिदिनु होला। र च्याप्टर 2मा law of contract, it is very important, किनकि बिजनेसका विभिन्न एक्टिभिटिजहरू हामी डिस्कसन गर्न सक्छौँ र गरिसकेका पनि छौँ। र त्यो लले हाम्रा विभिन्न कन्ट्र्याक्टहरूलाई कसरी भ्यालिडिटी दिन्छ भन्ने कुराको बारेमा म डिस्कसन गर्न गएँ। It is very important chapter. So simply यसको कन्सेप्ट के हो, के हो त कन्ट्र्याक्ट भन्ने कुरो डिस्कसन गरौँ। A contract is a legally binding agreement between two or more parties that creates mutual obligations that are enforced by law. Exactly दुई वा दुईभन्दा बढी ग्रुप, दुई वा दुईभन्दा बढी व्यक्ति, टिम बिचमा कुनै एउटा चाहिँ लिगल एग्रिमेन्ट हुन्छ भने सामान्यतया हामी त्यसलाई कन्ट्र्याक्ट भन्छौँ। र it is binded by legal चाहिँ डकुमेन्ट्स, किनकि हामीले एउटा लिगली दुईटा पार्टी बिचमा बाउन्डेड गऱ्यौँ भने it is a kind of contract हुन जान्छ। Okay, these agreements can be verbal or written and can range from simple transactions to complex business dealsहरू। र बेसिकली अहिले चाहिँ हाम्रो रिटन नै हुन्छ भनौँ, भर्बलले त्यति लिगली त्यसको मान्यता हुँदैन। तर ग्रुप बिचमा अथवा त्यो टिम बिचमा एउटा अन्डरस्ट्यान्डिङ भयो भने भर्बलले पनि केही काम गर्ला। तर हामी यदि लिगल फर्ममा डिस्कसन गर्छौँ भने it must be written हुनुपर्छ। र सामान्यतया स्मल ट्रान्जेक्सन्स अथवा एक्टिभिटिजदेखि लिएर बिजनेसका बिग डिलहरू पनि हामीले कन्ट्र्याक्टको रूपमा एउटा लले बाइन्डिङ गर्नुपर्ने हुन्छ। A contract law govern the development, interpretation and applications of contracts, ensure agreement are honored and provides solutions for when they are not. It's worth noting that not all contracts are made in the written. Already माथि पनि भन्छ कि तर रिटन एग्रिमेन्ट त्यतिखेर मात्रै हाम्रो त्यसको इम्पोर्टेन्स हुन्छ जब कुनै पार्टी बिच, कुनै व्यक्ति बिच त्यहाँ अलिकति डिस्प्युट अथवा कन्फ्लिक्ट आयो भने त्यतिखेर चाहिँ हामीले बनाएका विभिन्न किसिमको त्यो एग्रिमेन्ट, रिटन एग्रिमेन्टले चाहिँ एक किसिमको डकुमेन्ट अथवा भ्यालिडिटी दिने गर्दछ। त्यसैले it must be written, तर सबै कुरा रिटनै हुनुपर्छ भन्ने पनि होइन। Whether we realize it or not, each of us encountered contract law every day, and it's a fundamental part of studying and practicing law.
Yeah, it is very important. हामी प्रत्येक दिन साथी, सर्कल, अर्गनाइजेसनसँग डिल गर्दाखेरि यस्ता भर्बल अथवा चाहिँ रिटन विभिन्न किसिमका चाहिँ लसँग इन्फोर्स भएका कुराहरूमा हामी डिस्कसन गर्ने गरे हुन्छौँ। Okay, yeah, there are different, below we look at how contract law affect our everyday life, explore the key elements of the contract and when happens when a contract is enforced. Yeah, there are different types of features. Basically, हामीले एउटा दुईटा ग्रुप बिच अथवा दुईटा व्यक्ति बिच, दुईटा चाहिँ टिम बिचमा कुनै कुराको एग्रिमेन्ट हुन्छ भने in that case we look forward different features. यसका भोलि कन्सिक्वेन्सेसहरू के हुन सक्छन् भन्ने कुरो हामीले इम्पोर्टेन्ट कुराहरू स्टडी गर्नुपर्ने हुन्छ। के के कुराहरू इम्पोर्टेन्स हुन्छन् भन्ने कुरो, it is a nature, त्यसको नेचर के हो, फिचर के हो, या these are very very important. मैले माथि बिलो भन्ने बित्तिकै these are the natures, these are the kind of features, यस्ता कुराहरूले चाहिँ भोलि भ्यालिडिटीको रूपमा हामी रिप्रेजेन्ट गर्न सक्छौँ भन्ने कुरोमा दुई मत छैन। So it's a legally binding agreement between two or more parties, which already माथि डिस्कसन गरिसकेका छौँ, involving an offer, acceptance, consideration, and an intention to create a legal relations. Exactly, किनकि हामीले यो भित्र यो डिस्कसन गर्ने पार्टमा हामी अफर के हो, एक्सेप्टेन्स के हो, कन्सिडरेसन के हो, इन्टेन्सन के हो भन्ने कुरो सबै it is a kind of legally create गरेको हुन्छ अथवा रिलेसनसिप पनि लिगली मेन्टेन भएको हुन्छ। Contract establishes legal obligations and can be enforced by law, while agreements may not be legally binding. र there are so many nature. अब के हुनुपर्छ भन्ने कुरो मैले माथि पनि फलोइङ डिस्कसन गर्छु भनेको थिएँ। The very important thing is agreement हुनु पऱ्यो दुईवटा पार्टी बिच। It is a very important nature and characteristics of this कन्ट्र्याक्टको पनि हो। लिगल रिलेसनसिप हुनुपर्छ, किनकि दुईवटा पार्टी, दुईवटा व्यक्ति, दुईवटा ग्रुप बिच लिगली हामीले बाउन्ड हुनुपर्ने हुन्छ। अनि अफर एन्ड एक्सेप्टेन्स, एक्ज्याक्टली कुनै एउटा पार्टीले अफर गर्यो भने लिगली अफर गर्नुपर्ने हुन्छ र अर्को पार्टीले अथवा अर्को ग्रुपले, अर्को मान्छेले त्यसलाई चाहिँ लिगली एक्सेप्टेन्स गर्यो भने मात्रै this will represent as a contract, contract भन्छ। Consideration, yeah, there are different rules, regulations we have to follow, we have to consider the legal चाहिँ अब्लिगेसन्सहरू के छन्, त्यो कुराहरू हामीले फलो गर्नुपर्ने, कन्सिडर गर्नुपर्ने हुन्छ। क्यापासिटी, हामीले अफर गर्ने र एक्सेप्टेन्स गर्ने अथवा त्यो कन्ट्र्याक्ट बिचको क्यापासिटी, क्यापाबिलिटिज के कस्तो हो भन्ने कुरो we have to understand. Legalities, किनकि यो भन्ने बित्तिकै it must be represent as a legality. हामीले गरेका काम, हामीले गरेको एग्रिमेन्ट, हामीले चाहिँ अफर, अर्कोले एक्सेप्टेन्स गर्यो अथवा त्यो लिगली चाहिँ बाइन्डिङ छ कि छैन, लिगली त्यसको कानुनी रूप छ कि छैन भन्ने कुराले पनि इम्पोर्टेन्ट भूमिका खेल्ने गर्दछ। सर्टेनिटी अफ टर्म्स, किनकि कुनै terms and conditions must be certain. कुनै कुनै लिगल फ्रेममा हामीले गरेका काम कर्तव्यहरू पनि एउटा टर्म बिचमा ती बाइन्डिङ भएका हुन सक्छन्, हुनैपर्छ, नभए त लिगल त्यसले लिगली रूप लिँदै लिँदैन। सो यो सँगसँगै there are different functions. एउटा कन्ट्र्याक्ट गरिसकेपछि त्यसका फङ्सन्सहरू के के हुन्छन् भन्ने कुरो पनि मैले डिस्कसन गरेँ। The functions of a contract is to establish a clear, legally binding agreement between two or more parties, outlining their rights, obligations, and the term of their exchange. किनकि त्यो कुनै एउटा पर्टिकुलर फङ्सन, पर्टिकुलर अब्जेक्ट बेसमा कन्ट्र्याक्ट गर्ने बित्तिकै यसले एउटा लिगल रूप लिन्छ र यो दायित्व हो, यो राइट हो र यसका विभिन्न टर्म कन्डिसन्स हामीले दुईटै पार्टी बिच एक्सचेन्ज गर्नुपर्ने हुन्छ र यसले भविष्यमा चाहिँ एउटा क्लियर कट बाटो देखाउने काम गर्दछ। यो सँगसँगै contract serve as a foundations for commerce and cooperation, corporations cooperation by providing framework for managing risk, ensuring compliances and resolving disputesहरू। Ultimately किन कन्ट्र्याक्टलाई एउटा रिटन फर्ममा हामीले उतार्नुपर्छ भन्ने कुरोमा मैले माथि पनि डिस्कसन गरेँ। सम्पूर्ण विद्यार्थीले के बुझ्नुपर्छ भने त्यो कन्ट्र्याक्ट रिटन त्यतिखेर आवश्यक हुन्छ जतिखेर विभिन्न किसिमका रिस्कहरू हुन सक्छन्, विभिन्न किसिमका कम्प्लायन्सेस चेन्ज हुन सक्छन् र विभिन्न किसिमको डिस्प्युट हुनसक्छ भने त्यतिखेर त्यसलाई सोलुसन गर्नुको लागि हामीले रिटन भ्यालिडिटी डकुमेन्ट चाहिन्छ। So contract must be written. They transform verbal agreement into enforceable commitment, offering a legal safeguard in case of non-compliances. माथि पनि मैले डिस्कसन गरेँ। यदि it is a kind of commitment हो, इन्फोर्स कमिटमेन्ट। यसले लिगली रूपमा हाम्रा विभिन्न केसहरू, विभिन्न जुन कहिलेकाहीँ त्यो नन कम्प्लाइन्सेसहरू, रुल रेगुलेसन छैन भने पनि एउटा रिटन फर्मले चाहिँ त्यो काम गर्ने गर्दछ र यसका विभिन्न फङ्सनहरू हुन सक्छन्, हुन्छन् पनि। Protecting rights and interest. Ultimately प्रत्येक चाहिँ पार्टिज, त्यो कन्ट्र्याक्ट हुने पार्टिज बिचको यसले राइट अथवा इन्ट्रेस्टलाई पनि प्रोटेक्ट गर्ने गर्दछ। म्यानेजिङ रिस्कहरू, भविष्यमा हुन सक्ने सम्भावित लसलाई हामीले, अनसर्टेनिटीलाई हामीले चाहिँ मिनिमाइज गर्न सक्छौँ if we have such types of written agreement अथवा contract between different parties, and establishing clear term and conditions. यसको कामै कन्ट्र्याक्टको त्यही हो। त्यहाँ हामी विभिन्न दुईटा पार्टी बिच भएका टर्म्स एन्ड कन्डिसन्सलाई क्लियरली हामीले मेन्सन गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि भोलि सम्भव त्यो सम्भावित रिस्क मिनिमाइज गर्दै यदि कुनै डिस्प्युट, कन्फ्लिक्ट हुन्छ भने त्यस्ता कुराहरूलाई पनि मिनिमाइज गर्न यसको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। इन्स्योरिङ लिगल कम्प्लाइन्सेस, एक्ज्याक्टली भोलि कहीँ कतै अप्ठ्यारो भयो भने त्यतिखेर if we have this written contract, त्यसले एउटा कानुनी रूपमा लिने गर्दछ। It is very important facilitating to different types of commerce and business. यसका कमर्स बिजनेसका विभिन्न एक्टिभिटिजलाई पनि यसले प्रोपरली चाहिँ एकम्प्लिस गर्न सजिलो गर्ने गर्दछ। ओके, यो सँगसँगै contract normally establishes the value of the exchange and transactions. Contract भन्ने बित्तिकै विभिन्न किसिमका यसले चाहिँ भ्यालुज, नर्म्सहरूलाई एक्सचेन्ज गर्छ र रिटन फर्ममा चाहिँ उतारेको हुन्छ। Contract lays down the respective responsibilities of the parties and the standard of performance to be expected by them. Exactly, no doubt, it is a kind of responsibilities पनि यसले रिप्रेजेन्ट गर्छ। Contract enable the economic risks involved in the transactions to be allocated in advance between different parties. अनि माथि जे जे कुराहरू पोइन्टमा भनेका छौँ, त्यसको थोरै समाउ इलाबोरेट फर्महरू हुन् यिनीहरू। Contract provide remedies to the affected parties. Exactly, किनकि कहीँ कतै फ्युचर कसले देखेको छ र अनसर्टेनिटी पनि हुन्छ र विभिन्न पार्टिज बिच डिस्प्युट भयो भने त्यतिखेर पनि यसले प्रोपर उपचार गर्ने अथवा दुइटै पक्षलाई चाहिँ कुनको राइट हो र कुनको रङ डिसिजन हो भन्ने कुरो यसले एक्सप्लेन गर्न सक्छ। Contract determine the qualities of workers and serve to maintained, exactly. Contract reconcile the conflict between parties, that already मैले माथि धेरै ठाउँमा डिस्कसन गरिसकेँ। Contract provide the ground or base for the future dealings between different parties. त्यसैले these are very very important functions, किनकि कन्ट्र्याक्ट भनेको फ्युचरमा के हुन्छ भन्ने कुरो कसैलाई थाहा हुँदैन। त्यसैले टर्म्स एन्ड कन्डिसन्स हामीले अन्डरस्ट्यान्डेबल, अफर र एक्सेप्टेन्स बिचमा चाहिँ भएका विभिन्न फङ्सन, विभिन्न एक्टिभिटिज, जसले हाम्रा विभिन्न समस्याहरूलाई सजिलैसँग समाधान गर्न सक्दछ। सो मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटी सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, यदि नयाँ मित्रहरू हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरिदिनु होला, साथी सर्कल सेयर पनि गरिदिनु होला। Thank you very much and best wishes for exam. Thank you.